लोकप्रिय गायक, अभिनेता तथा सांस्कृतिक प्रतीक प्रशान्त तामाङको दुःखद निधन भएको खबरले सिङ्गो गोर्खा समुदाय शोकमा डुबेको छ। उहाँको गैराती अचानक स्ट्रोकको कारण निधन भएको परिवार स्रोतले जनाएको छ। उहाँ 43 वर्षको हुनुहुन्थ्यो। सन् 1983 जनवरी 4मा भारतको पश्चिम बङ्गाल स्थित दार्जिलिङमा रूपा र मदन तामाङको सुपुत्रको रूपमा जन्मिएका प्रशान्तले जीवनमा अनेकौं उतार चढाव पार गर्नुभयो। पिताको दुर्घटनामा निधनपछि उहाँ कोलकाता पुलिसमा कन्स्टेबलको रूपमा सेवा गर्दै सङ्गीतप्रति आफ्नो रुचिलाई पुलिस अर्केस्ट्रा मार्फत अघि बढाउनुभयो। सन् 1907मा इन्डियन आइडल सिजन 3 जित्दै 7 करोडभन्दा बढी मतसहित विजयी बनेपछि उहाँ अन्तर्राष्ट्रिय स्तरमै चर्चित हुनुभयो। यस सफलतापछि उहाँले धन्यवाद जस्ता एल्बमहरू र विश्वभर साङ्गीतिक यात्रा गर्नुभयो। अभिनय क्षेत्रमा पनि उहाँले गोर्खा पल्टन मार्फत डेब्यू गर्दै अँगालो यो मायाको, किन मायामा, निशानी, परदेशी र ये माया हनाइमा जस्ता सफल चलचित्रमा अभिनय गर्नुभयो। सन् 1925को सिरिज पाताल लोकमा ड्यानियल आचोकको भूमिकाले उहाँको बहुआयामिक प्रतिभा झल्काएको थियो। कलात्मक योगदानसँगै प्रशान्त तामाङ गोर्खा समुदायको गोर्खा गौरव र पहिचानको प्रतीक बन्नुभयो। इन्डियन आइडलमा उहाँको जितले दार्जिलिङ, तराई, डुवर्स, सिक्किम, उत्तर पूर्व भारत, नेपाल तथा विश्वभरका गोर्खाहरूमा अभूतपूर्व एकता र आत्मगौरव जगाएको थियो। प्रशान्त तामाङ सधैँ मन छुने कलाकार मात्र होइन, गोर्खा समुदायको सशक्त प्रतिनिधिको रूपमा सम्झिनेछन्। सङ्गीतमै विश्राम गर प्रशान्त, त्यो नै तिम्रो पहिलो प्रेम थियो। जब स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ, तब तपाईंलाई चाहिन्छ भरोसायोग्य उपचार र उचित शुल्कमा सेवा। समृद्धि हस्पिटल सिलगढीको एक भरोसायोग्य हस्पिटलको रूपमा धनभन्दा स्वास्थ्यलाई सधैँ प्राथमिकता दिन्छ। यहाँ आधुनिक प्रविधि, अनुभवी चिकित्सकहरू र बिमारी केन्द्रित सेवा मार्फत गुणस्तरीय उपचार सुनिश्चित गरिन्छ। न्युरोदेखि ENT सम्मका सम्पूर्ण विशेषज्ञ सेवाहरू एकै छानामुनि उपलब्ध छ, किनकि हाम्रो विश्वास छ, स्वास्थ्य व्यापार होइन, सेवा हो। आउनुहोस् समृद्धि हस्पिटल, न्युरो तथा ENT multispeciality hospital, Salugara, Sikkim plaza भवन, तेस्रो तल्ला, सालुगढा गुम्बा नजिक। समृद्धि हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता।